नमस्कार सबैजनामा। आज मिति 2080 साल चैत महिनाको 26 गते सोमबारको दिन रहेको छ र आज भने हामी फाइनेन्स सेक्टर अन्तर्गत रहेको गोर्खाज फाइनेन्स लिमिटेड कम्पनीको अहिलेको फन्डामेन्टल अवस्था कस्तो रहेको छ र यसलाई टेक्निकल्ली हेर्दाखेरि के कस्ता सम्भावनाहरू रहेका छन् र किन लगानीकर्ताहरू निरन्तर यही कम्पनीप्रति आकर्षित भइरहन्छन् र खेलाडीहरूले पनि किन यही कम्पनीलाई नै रोजिरहेको छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। देख्न सकिन्छ, बजारमा अहिले भने लगानीकर्ताहरू फाइनेन्स र माइक्रो फाइनेन्स कम्पनीप्रति आकर्षित भइरहेको एउटा अवस्था देखिएको छ भने अघिल्लो कारोबारको दिन पनि टप गेनर्सको लिस्टमा भने सर्वाधिक फाइनेन्स कम्पनीहरू नै रहेका छन्। त्यसै गरी केही माइक्रो फाइनेन्स कम्पनीहरू पनि रहेका छन् भने टप गेनर्सको टप लिस्टमा पनि तीनवटा कम्पनीहरू 10%ले पोजिटिभ सर्किटका साथ टपमा परेको हामीले यहाँनिर देख्न सक्छौँ भने गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडलाई पनि हामीले टप गेनर्सको लिस्टमा देख्न सक्छौँ। लगभग 3.40 पर्सेन्टले बढ्दै 29.10 रुपियाँ बढेर 884 रुपियाँ अघिल्लो कारोबारको दिन गोर्खा फाइनेन्सको एलटिपी कायम भएको छ। र यसरी निरन्तर रूपमा लगानीकर्ताहरूको रोजाइमा परिराखेर टप टर्नओभर, कहिले टप भोल्युम, कहिले टप ट्रान्ज्याक्सनको लिस्टमा परिराख्न सफल गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको अहिलेको फन्डामेन्टल अवस्था कस्तो छ भनेर हामी सुरुमा हेर्नेछौँ। र सुरुमा भने हामी यो कम्पनीको यो चार्ट देख्न सक्छौँ। यो चार्टले भने यो कम्पनी अहिले स्ट्रङ अपट्रेन्डमा भइरहेको एउटा जानकारी दिएको छ। र हामीहरू देख्न सक्छौँ, यस कम्पनीको 42.53 लाख किता सेयरहरू भने पब्लिक होल्डिङमा रहेका छन् भने 44.27 लाख किता सेयरहरू भने प्रमोटर होल्डिङमा रहेका छन्, जसको हिसाबले हामीले यस कम्पनीको प्रमोटर सेयरहरू अनलक भइसकेको छैन भन्ने कुरा पनि यहाँनिरबाट जानकारी लिन सक्छौँ। र यस कम्पनीको प्रमोटर सेयर अनलक नभएको कारणले गर्दाखेरि यसको मार्केट क्यापिटलाइजेसन भने केही कम रहेको छ र मार्केट क्यापिटलाइजेसन कम भएको कम्पनीहरूलाई नै लगानीकर्ताहरूले, खेलाडीहरूले स्पेसल्ली आँखा लगाइरहेका हुन्छन् र यो कम्पनी निरन्तर खेलाडीहरूको रोजाइमा पर्नुको कारण पनि त्यही नै रहेको छ। र त्यसै गरी हामी देख्न सक्छौँ, यसको सेयर रजिस्ट्रेसन भने एनआइबिएल एस क्यापिटल लिमिटेडमा रहेको छ भने यसको पेड अप क्यापिटल भने 86.80 करोड रहेको छ। र त्यसै गरी यसको मार्केट क्यापिटलाइजेसन भने 7.67 अर्ब रहेको छ। र त्यसै गरी यस कम्पनीको इपिएस भने 28.02 रहेको छ, जुन निकै राम्रो रहेको छ भने त्यसै गरी नेट वर्थ भने 160.59 रहेको छ। त्यसै गरी एनपिएल अर्थात् नन पर्फर्मिङ लोन भने 13.73 रहेको छ, जुन चाहिँ निकै रिस्की रहेको छ। 5%भन्दा बढीको एनपिएललाई भने रिस्की मान्ने गरिन्छ। एनपिएल हाई भएको कम्पनीले लगानीकर्तालाई रिटर्न दिन सक्दैन भन्ने एउटा थ्योरी रहेको छ। त्यसको हिसाबले गर्दाखेरि यो एनपिएल भने केही नराम्रो देखिएको छ। र त्यसै गरी यस कम्पनीको पिई रेसियो र पिबी रेसियो भने दुवै ओभर भ्यालुड रहेका छन्। पिई रेसियोमा चाहिँ 20%भन्दा मुनि रहेको राम्रो मानिन्छ भने पिबी रेसियोमा भने 3%भन्दा मुनि भएकोलाई राम्रो मान्ने गरिन्छ। र त्यसै गरी यस कम्पनीको आरओई अर्थात् रिटर्न अन इक्विटी भने 17.39 रहेको छ, जुन चाहिँ निकै राम्रो रहेको छ। 15भन्दा माथिको आरओई भने राम्रो मान्ने गरिन्छ भने त्यसै गरी रिटर्न अन एसेट्स भने 2.35 रहेको छ। र त्यसै गरी यस कम्पनीको ग्रोथ रेट भने 81.08 रहेको छ, जुन चाहिँ राम्रो रहेको छ यसको प्रफिट अर्निङ भनेर हामीले यहाँनिरबाट बुझ्न सक्छौँ भने यस कम्पनीको पिइजी भ्यालु भने 0.39 रहेको छ, जुन चाहिँ निकै अन्डर भ्यालुड रहेको छ भने त्यसै गरी यस कम्पनीको ग्राम नम्बर भने 318.19 रुपियाँ रहेको छ। र समग्रमा हेर्दाखेरि फन्डामेन्टल्ली भने यो कम्पनी केही स्ट्रङ नै देखिन्छ भने र त्यसै गरी यस कम्पनीको पेड अप क्यापिटल हामी देख्न सक्छौँ, 86.80 करोड रहेको छ, जसको हिसाबले यो कम्पनी लो क्याप कम्पनी हो भनेर हामीले यहाँनिरबाट पनि बुझ्न सकिन्छ। र यस कम्पनीको रिजर्भ हामी देख्न सक्छौँ, 1.03 अर्ब रहेको छ, जुन चाहिँ पेड अप क्यापिटलभन्दा पनि बढी रहेको छ र रिजर्भ पनि 40.23%ले बढेको देखिन्छ, जसको हिसाबले लगानीकर्ताहरूले यस कम्पनीमा ढुक्क भएर लगानी गर्ने खालको एउटा अवस्था रिजर्भबाट पनि देखिन्छ भने र त्यसै गरी यस कम्पनीको रिटेन्ड अर्निङ भने केही माइनस भएको देखिन्छ, जुन चाहिँ नेगेटिभ रहेको छ भने त्यसै गरी डिपोजिट भने 8.27 अर्बले बढेको देखिन्छ, जुन चाहिँ राम्रो देखिन्छ। लोन पनि घटेको देखिएको छ, जसको हिसाबले यो पनि राम्रो नै रहेको छ भने नेट इन्ट्रेस्ट इन्कम पनि बढेको देखिएको छ, नेट फी कमिसन पनि बढेको देखिएको छ, अपरेटिङ प्रफिट पनि बढिएको देखिएको छ, नेट प्रफिट पनि बढेकै देखिएको छ भने डिस्ट्रिब्युटेबल प्रफिट भने केही घटेको देखिन्छ, जुन यो चाहिँ केही नेगेटिभ रहेको छ भने इपिएस पनि बढेको देखिएको छ, नेटवर्थ केही घटेको देखिएको छ भने समग्रमा हेर्दाखेरि यस कम्पनी भने फन्डामेन्टली निकै स्ट्रङ रहेको देखिएको छ, जसको हिसाबले यो कम्पनीमा लगानी गर्नको लागि लगानीकर्ताहरूलाई त्यति धेरै रिस्क भने रहेको छैन भने। र त्यसै गरी अब गोर्खाज फाइनेन्स लिमिटेड कम्पनीलाई यो हप्तामा कुन ब्रोकरले कति होल्डिङ गरेको छ र कुन ब्रोकरले कति डिस्ट्रिब्युसन गरेको छ भनेर हामीले यो चार्टबाट हेर्न गइरहेका छौँ।
हामीहरू देख्न सक्छौँ सबैभन्दा टप ब्रोकर रहेको छ, जुन 58 ब्रोकरले यसलाई यो हप्ता सबैभन्दा धेरै एकुमुलेट गरेको छ भने 31,596 किता 58 नम्बर ब्रोकरले यसलाई किनेर राखेको छ भने त्यसै गरी 34 नम्बर ब्रोकरले 30,024 किता एकुमुलेट गरेको छ। त्यसै गरी 57, 42, 33 र विभिन्न ब्रोकरहरूले यसरी यस कम्पनीलाई एकुमुलेसन गरेका छन् भने सबैभन्दा धेरै सेलिङ गर्ने ब्रोकरहरू भने 20 नम्बर ब्रोकरले यसलाई सेलिङ सबैभन्दा बढी गरेको छ भने त्यसै गरी 39 नम्बर ब्रोकरले गरेको छ। त्यसै गरी 28, 74 गरेर विभिन्न ब्रोकरहरूले भने यसलाई डिस्ट्रिब्युट गरिरहेको एउटा अवस्था देखिएको छ। यस कम्पनीको अबको अवस्था टेक्निकल्ली हेर्दाखेरि कस्तो छ त्यो हेर्नभन्दा अगाडि भने हामी समग्र सेक्टर नै फाइनेन्स सेक्टरकै अवस्था अहिले कस्तो रहेको छ भनेर सुरुमा हामी टेक्निकल चार्टमा हेर्नेछौँ। र हामीहरू देख्न सक्छौँ यो फाइनेन्स इन्डेक्समा भने आज एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ, जुन चाहिँ यहाँनिर एउटा 1885देखि 1925को सपोर्टबाट राम्रो एउटा बाउन्स ब्याक लिएको देख्न सकिन्छ भने यहाँनिरबाट भने यो सेक्टर निरन्तर साइडवेजमा रहिरहेको एउटा अवस्था रहेको थियो भने आज भने एउटा राम्रो ब्रेकआउट यहाँनिर देखिएको छ र यस सेक्टरमा भने एउटा राम्रो सम्भावना अहिले देखिरहेको छ। र यो सेक्टरको आजको बढाइपछि यसको क्लोजिङ भने 2010.62को बिन्दुमा आएर भएको छ र यसको अबको रेसिस्टेन्स भने 2030देखि 2100को बिन्दुमा रहेको छ, जसको हिसाबले यहाँनिर एउटा ट्रेन्ड लाइन पनि रहेको छ। यदि यो ट्रेन्ड लाइनलाई र यो रेसिस्टेन्सलाई पनि ब्रेक गर्न सक्छ भने यो सेक्टर भने केही माथि जाने खालको एउटा सम्भावना देखिएको छ भने यदि यो रेसिस्टेन्सबाट रिजेक्ट हुन्छ भने चाहिँ यसको अबको सपोर्ट भने 1885देखि 1925 नै रहनेछ। तर अहिलेको बजारको अवस्था र एउटा माहौल हेर्दाखेरि फाइनेन्स र माइक्रो फाइनेन्स सेक्टरमा नै लगानीकर्ताहरूको आकर्षण भइरहेको हिसाबले गर्दाखेरि र आजको यस्तो राम्रो एउटा ब्रेकआउटले गर्दाखेरि आगामी कारोबारको दिन पनि यो यहाँनिरबाट माथि जाने खालको एउटा सम्भावना भने मैले देखिरहेको छु। र त्यसै गरी अब फाइनेन्स इन्डेक्सलाई बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डभन्दा तल रहेको क्यान्डलले भने आज अप्पर ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिएको एउटा अवस्था देखिएको छ। क्यान्डलहरू अप्पर ब्यान्डभन्दा माथि हिँड्दै गर्छन् भने त्यहाँनिर एउटा अप ट्रेन्डकै अवस्था रहिरहन्छ भनेर हामीले त्यहाँनिरबाट पनि एउटा सङ्केत पाउन सक्छौँ भने त्यसै गरी इएमए 5 डेजको लाइनबाट हेर्दाखेरि हामी देख्न सक्छौँ इएमए 5 डेजको लाइनभन्दा निकै माथि गएर आजको क्यान्डलले क्लोजिङ दिएको छ, जसको हिसाबले इएमए 5 डेजको लाइनले पनि एउटा पोजिटिभ सिग्नल भने दिइरहेको छ। त्यसै गरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डको लाइन भने यहाँनिरबाट साइडवेजमा रहेको छ र अहिलेसम्म बाई सिग्नल भ्यालिड नै रहेको छ सुपर ट्रेन्डबाट। र त्यसै गरी फाइनेन्स सेक्टरको आजको भोल्युम हामी देख्न सक्छौँ भोल्युमको बार भने निकै हाई परेको छ र 20 डेजको मुभिङ एभरेज लाइनभन्दा पनि निकै माथि भोल्युमको बार परेको हिसाबले यसमा चाहिँ बायर्सहरू निकै एग्रेसिभ भइरहेको एउटा अवस्था देखिरहेको छ। त्यसै गरी आरएसआईको लाइनबाट हामी देख्न सक्छौँ आरएसआईको लाइनले पनि यहाँनिरबाट माथि जाने खालको तर्खर गरेर अगाडि बढिरहेको एउटा अवस्था देखिएको छ, जसको हिसाबले आरएसआई पनि फाइनेन्स सेक्टरमा पोजिटिभ नै देखिएको छ भने त्यसै गरी एमएसिडीको लाइनबाट हामी देख्न सक्छौँ यहाँनिरबाट सेलिङ सिग्नल आएको थियो भने पुनः यो एमएसिडीको लाइनहरू यहाँनिरबाट इन्टरसेक्ट हुने खालको एउटा अवस्था देखिएको छ, जसले एमएसिडीले पनि बाई सिग्नल दिने खालको एउटा तर्खर भने गरिरहेको यहाँनिर देखिएको छ। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि हामी देख्न सक्छौँ स्टोकेस्टिक आरएसआईले भने आज यहाँनिरबाट बाई सिग्नल दिएको छ र यो माथि जाने खालको एउटा सम्भावना यहाँनिरबाट बनाइरहेको छ, जसको हिसाबले स्टोकेस्टिक आरएसआई पनि आज पोजिटिभ देखिएको छ फाइनेन्स सेक्टरको लागि। र त्यसै गरी अन्तिममा मनी फ्लो इन्डेक्सको लाइनबाट हामी देख्न सक्छौँ आज राम्रो बाइङ भोल्युम परेको हिसाबले गर्दाखेरि यो लाइन पनि माथि गइरहेको एउटा अवस्था देखिएको छ, जसको हिसाबले भोल्युमले पनि सपोर्ट गरिरहेको देखिएको छ फाइनेन्स सेक्टरको लागि। र यसरी समग्रमा हेर्दाखेरि फाइनेन्स सेक्टर भने अहिले पोजिटिभ नै देखिएको छ टेक्निकल्ली पनि र विभिन्न टेक्निकल इन्डिकेटरहरूबाट हेर्दाखेरि पनि यो सेक्टर अहिले पोजिटिभ नै देखिएको छ र अपट्रेन्ड समात्ने खालको एउटा सङ्केत यसमा देखिएको छ भने र यो फाइनेन्स सेक्टर पछि अब हामी गोर्खा फाइनेन्स कम्पनी लिमिटेडको अहिलेको टेक्निकल अवस्था कस्तो रहेको छ भनेर चार्टमा हेर्नेछौँ। र यो गोर्खास फाइनेन्स लिमिटेडको टेक्निकल चार्ट हामी देख्न सक्छौँ आज भने एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ, जुन चाहिँ 835देखि 850को सपोर्टमा टेकेर अलिकति माथि बाउन्स ब्याक गरेको जस्तो एउटा अवस्था देखिएको छ भने यसको एलटिभी भने 884 रुपियाँ आज कायम भएको छ। र हामीहरू देख्न सक्छौँ यस कम्पनीमा भने यहाँनिरबाट निरन्तर साइडवेजमा भइरहेको बजारले भने यहाँनिरबाट एउटा राम्रो स्विङ दिइसकेको छ र पुनः यो सपोर्टमा आएर निरन्तर यहाँनिर सपोर्ट लिइरहेको एउटा अवस्था देखिएको छ भने आज भने एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ र यसले यो सपोर्टलाई नै स्ट्रङ सपोर्ट बनाइराख्दाखेरि यो 835देखि 850को सपोर्टभन्दा मुनि नजाने खालको एउटा अवस्था यसले देखाइरहेको छ भने यसको अबको रेसिस्टेन्स भने 1000देखि 1040सम्म पुग्ने खालको एउटा सम्भावना यो चार्टबाट हामीले बुझ्न सकिन्छ।
र यस कम्पनीको अघिल्लो कारोबारको भोल्युम हामी देख्न सक्छौँ, ग्रिन भोल्युम परेको छ, बाइङ भोल्युम, जुन चाहिँ 20 डेजको मुभिङ एभरेज लाइनभन्दा पनि निकै माथि परेको एउटा अवस्था देखिएको छ, जसले गर्दाखेरि यहाँनिरबाट यो माथि जाने खालको एउटा सम्भावना भन्ने हामीले बुझ्न सकिन्छ। र त्यसै गरी अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै रहेका छन् क्यान्डलहरू, जसको हिसाबले अलिकति माथि पुग्ने खालको सम्भावना बोलिन्जर ब्यान्डको हिसाबले पनि केही सकारात्मक नै देखिरहेको छ भने। र त्यसै गरी EMA 5 डेजको लाइनबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, अघिल्लो कारोबारको क्यान्डलले EMA 5 डेजको लाइनभन्दा मुनि क्लोजिङ दिएको थियो भने यो क्यान्डलले भने यो लाइनभन्दा माथि क्लोजिङ दिएको छ, जसको हिसाबले यो लाइन पनि पोजिटिभ देखिन थालेको छ भने। त्यसै गरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ, सुपर ट्रेन्ड भने निकै अगाडिदेखि नै बाई सिग्नल दिएर साइडवेजको अवस्थामा रहेको छ भने सुपर ट्रेन्ड पनि अहिलेसम्म पोजिटिभ नै रहिरहेको छ। र त्यसै गरी यस कम्पनीलाई आरएसआईबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, आरएसआईको लाइन यहाँनिरबाट तल जाँदै थियो भने आज फेरि आरएसआईको लाइन पनि माथि जाने खालको एउटा तर्खर गरिरहेको छ, जसको हिसाबले आरएसआईले पनि यसको प्राइस अझै माथि जाने खालको एउटा सम्भावना देखाइरहेको छ भने। त्यसै गरी एमएसिडीबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, एमएसिडीले भने यहाँनिरबाट सेल सिग्नल दिएको थियो भने अहिलेसम्म सेल सिग्नल नै भ्यालिड नै रहेको छ, जसको हिसाबले एमएसिडी भने अहिलेसम्म नेगेटिभ नै रहेको छ। त्यसै गरी स्टोकेस्टिक आरएसआईको लाइनबाट हामी देख्न सक्छौँ, स्टोकेस्टिक आरएसआईको लाइनले यहाँनिरबाट सेल सिग्नल दिएको थियो भने निरन्तर यी लाइनहरू तल आइरहेको एउटा अवस्था छ र यहाँनिरबाट साङ्ग्रो हुँदै आएको एउटा अवस्था पनि देखिएको छ। अहिलेसम्म भने यो लाइन नेगेटिभ नै रहेको छ भने यहाँनिरबाट इन्टरसेक्ट गरेपछि मात्र यसको लाइन पोजिटिभ हुने गर्छ, जसको हिसाबले अहिलेसम्मलाई भने स्टोकेस्टिक आरएसआई नेगेटिभ नै रहेको छ। र त्यसै गरी अन्तिममा मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, मनी फ्लो इन्डेक्सको लाइन पनि तल तल झरिरहेको एउटा अवस्था रहेको छ। मनी फ्लो इन्डेक्सको लाइन तल झर्नुमा चाहिँ यो चाहिँ यहाँनिरबाट रेसिस्टेन्समा आइपुगेर यहाँनिर स्ट्रगल गरिरहेको एउटा अवस्थाले गर्दाखेरि बजारमा कारोबार भने केही थोरै परिरहेको अवस्थाले गर्दाखेरि त्यो लाइन तल झरिरहेको हुनसक्छ भने यदि बजारमा फेरि एउटा राम्रो भोल्युम पर्ने र यसरी नै बुलिस क्यान्डल बन्ने हो भने मनी फ्लो इन्डेक्सको लाइन पनि माथितर्फ अगाडि बढ्नेछ र विभिन्न अरू इन्डिकेटरहरू पनि पोजिटिभ हुँदै जानेछन्। र समग्रमा हेर्दाखेरि गोर्खास फाइनेन्स लिमिटेड फन्डामेन्टल्ली भने स्ट्रङ कम्पनी नै रहेको छ र टेक्निकल्ली पनि केही इन्डिकेटरहरू बाहेक ओभरअलमा हेर्दाखेरि यो पोजिटिभ नै देखिएको छ। एउटा सेन्टिमेन्ट, बुलिस सेन्टिमेन्ट नै यस कम्पनीमा देखिरहेको हिसाबले गर्दाखेरि यस कम्पनीमा पनि एउटा राम्रो सम्भावना र यहाँनिरबाट यो सपोर्टमै भएको हिसाबले यो रेसिस्टेन्ससम्ममा एउटा राम्रो मार्जिन बुक गर्न मिल्ने ठाउँ भने यहाँनिर रहेको छ। आगामी कारोबारको दिन पनि ग्रिन बुलिस क्यान्डल फर्म हुन्छ र पोजिटिभ इन्डिकेसन पाइन्छ भने हामीले यहाँनिरबाट इन्ट्री गरेर यहाँनिर जुन यो सपोर्ट सरी रेसिस्टेन्ससम्मको लागि एप्लाई भने हामीले गर्न सक्छौँ। र मैले अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, यस कम्पनी भने लो क्याप कम्पनी भएको हिसाबले खेलाडीहरू यस कम्पनीमा लागिरहेका हुन्छन् र आज पनि यही जुन सपोर्टमा आएर खेलाडीहरूले यहाँनिरबाट यसको प्राइसलाई पुस गरेको हिसाबले एउटा इन्डिकेसन हामीले बुझ्न सक्छौँ। र यहाँनिरबाट नै यो सपोर्टमै आएर पुस गरेको हिसाबले अब यो रेसिस्टेन्ससम्म यसको प्राइसलाई अगाडि तान्न सक्ने एउटा सम्भावना पनि रहेको हुन्छ। र यसरी अहिले यो गोर्खास फाइनेन्स लिमिटेड कम्पनीलाई फन्डामेन्टली र टेक्निकल्ली हेर्दाखेरि दुवै हिसाबले यो कम्पनी निकै स्ट्रङ देखिएको छ र यो क्यान्डलको ब्रेकआउटले पनि जुन यो सपोर्टभन्दा माथि सस्टेन गरेर क्लोजिङ दिन सकेको हिसाबले यहाँनिरबाट पनि क्यान्डलले पनि बाई सिग्नल दिएको छ र यो रेसिस्टेन्ससम्म पुग्नको लागि पनि एउटा राम्रो 150देखि 200 रुपियाँसम्मको मार्जिन रहेको छ, जसको हिसाबले यदि तपाईँहरूले इन्ट्री लिने सोचिराख्नु भएको छ भने यो एउटा राम्रो समय भने हुनसक्छ। तर यसको लागि तपाईँहरूले पनि आफूले पनि केही अध्ययन गरेर भने लाग्नुहोला भन्दै यो भिडियोलाई म आज यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।